भूपेन्द्रको बहिनी भूमिका आफ्नो बिरामी अवस्थाको आमालाई छोडेर सहर पसेकी छिन्, त्यो पनि बोयफ्रेन्डलाई भेट्नको लागि र बोयफ्रेन्डको घरमा एक रात बिताएर बसिरहेको अवस्थामा भूमिकाको बुवाले फोन गरेपछि ती भूमिकाले आफ्नो बुवाको कल जसरी भए पनि मैले छलकपट गरेर झुक्क्याएर भए पनि मैले फोन उठाउनु पर्छ भनेर फोन उठाएर ढाँटिरहेकी हुन्छन्। म साथीको घरमा आएर बसेकी छु एक रातको लागि भनेर भनिरहेकी हुन्छन्। तर भूपेन्द्रको बुवाले भने त्यो सबै कुराहरू थाहा पाइसकेकी हुन्छन्, किन र कसरी सहर कसकोमा गएकी छे भन्ने सबै कुरा भूमिकाको आमाले भूमिकाको बुवालाई सुनाइसकेकी थिइन्। त्यसैले भूमिकाको बुवाले धेरै कुराहरू सम्झाउन खोज्छन्, तर ती भूमिकाले भने ढाँटिरहेकी हुन्छन्। आइन्दा तिमी कहाँ छौ, कस्तो अवस्थामा छौ, तर मेरो घरमा फर्केर आउन पाउँदैनौ भनेर भनिरहेकी हुन्छन्। के मेरो घरमा फर्केर आउन अधिकार मेरो छैन भनेर भनिरहेकी हुन्छन्। अब आइन्दादेखि तिम्रो अधिकार छैन भनेर भनिरहेका हुन्छन् भने उता भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भने छिटो निको होस् भनी खानाहरू फकाउँदै फकाउँदै खुवाइरहेकी हुन्छन्, कोखै कोखै भन्दै खुवाइरहेकी हुन्छन् र भूपेन्द्र पनि बिस्तारै बिस्तारै निको हुँदै जान्छ। उता टोक्लेको ससुराले भने टोक्लेलाई अब नयाँ घर बनाउनको लागि चेक काटेर दिन खोजिरहेका हुन्छन्, तर टोक्लेको बुवा र टोक्लेले समेत, टोक्लेको आमाले समेत हामीलाई पैसा चाहिँदैन, अहिले हामीलाई पैसाको आवश्यक छैन भनेर भनिरहेका हुन्छन् भने उता पूर्णिमालाई फेरि चेक काटेर दिन खोजिरहेका हुन्छन्। पूर्णिमाले पनि बुवा पछि मलाई चाहियो भने म पछि तपाईँलाई मागिहाल्छु, तर तपाईँ जस्तो माया गर्ने मेरो श्रीमान, सासू ससुरा र दिदी हुनुहुन्छ, किन मलाई अहिले पैसाको आवश्यकै छैन, मलाई चाहियो भने तपाईँलाई मागिहाल्छु नि बुवा, पर्दैन भनेर ती चेक काट्न पनि मानिरहेका हुँदैनन् र त्यतिकैमा ती पूर्णिमाको बुवाले पनि चेक काटेर दिँदैन। र उता पूर्णिमाको कान्छो श्रीमान नहुने श्रीमान भने अब पूर्णिमालाई जसरी भए पनि मैले मेरो हातमा लिनुपर्छ भनी ती दुईजना केटाहरूलाई 10-10 हजार दिएर म तिमी पूर्णिमाले मेरो साथमा लिएर आऊ, म 10-10 हजार दिन्छु भनी भनिरहेका हुन्छन् भने तर ती केटाहरूले पनि त्यो काम गर्न नसकेपछि पूर्णिमाको कान्छो श्रीमानले भने अब म आफै यो काम गर्छु, म जसरी भए पनि यसलाई जहाँ जस्तो अवस्थामा भए पनि घरमा गएर भए पनि काम गरिरहेको अवस्थामा म त्यसलाई भगाएर लिएर आउँछु भनेर गएका ती पूर्णिमाको कान्छो श्रीमानले घरबाट नै टिपेर हिँडिरहेको बेला टोक्लेले देखिसकेपछि त्यसलाई कराइरहेका हुन्छन् भने अब के टोक्ले र पूर्णिमाको कान्छो श्रीमान नहुने होला श्रीमानसँग अब के कस्तो भिडन्त हुन्छ होला त दर्शकबिन, अर्को एपिसोडमा पक्कै पनि हामी थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।